नमस्कार। आज विश्व आत्महत्या निवारण दिवस। न्युज नेपाल टेलिभिजनका माध्यमबाट विश्व आत्महत्या दिवस निवारण दिवस आत्महत्याबाट सर्वसामान्यसहित मानव मात्रको सुरक्षाको लागि विभिन्न कार्यक्रमहरू गरेर विश्वभरि WHO को नेतृत्वमा आह्वानमा विश्वभरि मनाइँदैछ। नेपालमा भने नेपाल सरकारको स्वास्थ्य मन्त्रालय लगायत विभिन्न सरकारी गैर सरकारी संस्थाहरू र विश्वविद्यालयहरूले जनसाधारणसहित सम्पूर्ण नेपाली जनताहरूलाई आत्महत्या प्रति जागरुकता दिलाउने कार्यक्रम गर्दैछन्। यसै सन्दर्भमा न्युज नेपाल टेलिभिजन अन्तर्गत आज हामी खास गरी मैले आत्महत्या के हो, आत्महत्या किन घटित हुन्छ र आत्महत्या गर्न तत्पर व्यक्तिका कस्ता लक्षण हुन्छन् र आत्महत्याबाट रोक्न हामीले के कस्ता कदमहरू चाल्नुपर्छ भन्ने विषयमा यहाँहरूसँग परिचर्चा गर्छु। सर्वप्रथम आत्महत्या के हो त? वास्तवमा व्यक्ति जब ज्यादै दुखी हुन्छ, जीवनबाट निराश हुन्छ, त्यति बेला आफूलाई नष्ट गर्ने निर्णयमा पुग्छ। सामान्यतया मान्छेहरूले आफूलाई नष्ट कति बेला गर्छन् भनेदेखि जब यो संसारमा म अब केही पनि रहिन, मेरो लागि केही पनि छैन, म बाँच्नु व्यर्थ छ जस्ता अत्यन्त निराशाको अवस्था सिर्जना हुन्छ, त्यति बेला व्यक्तिले आफूलाई नष्ट गर्ने जस्तो अत्यन्त कठिन निर्णय गर्छ र आत्महत्या गर्न पुग्छ। हालैका तथ्याङ्क अनुसार नेपालमा लगभग दैनिक 15-20 जनाले आत्महत्या गरिरहेका हुन्छन् र यदि 15-20लाई आधार मान्ने हो भने करिब करिब 7,500 व्यक्तिहरूले वार्षिक आत्महत्या गर्छन्। एकजना मान्छेले पनि आफ्नो जीवन त्याग्नु भनेको कमसेकम पनि उसको सम्बन्धमा रहेका 127 देखि 28 जना मान्छे प्रभावित हुन्छन् भनेदेखि करिब करिब 22 जना मान्छे प्रत्यक्ष प्रभावित हुन्छन्। हामीले तथ्याङ्कलाई फेरि सम्झौँ त, वर्षमा 7,000 7,500 मान्छेले आफूलाई समाप्त पार्नु भनेको त्यति धेरै त हाम्रो 10 वर्षको जनयुद्धमा पनि भएको थिएन। जनयुद्ध भन्छौँ, जनयुद्ध विद्रोहकालमा पनि भएको थिएन। भनेपछि हामीले सामान्य अवस्थामा पनि देशका होनहार करिब 7,500 व्यक्तिहरू वार्षिक रूपमा गुमाइरहेका रहेछौँ। यो सरकारहरूको लागि, नागरिक समाजको लागि र एउटा सचेत व्यक्तिहरूका लागि च्यालेन्जिङ हो। यसबारे सरकारहरूले सोच्नुपर्छ। विभिन्न विश्वविद्यालयहरूले गरेका अनुसन्धान अनुसार मान्छे जब गहिरो अवसादमा हुन्छ, डिप्रेसनमा हुन्छ, डिप्रेसनका कारण सामान्यतया मान्छेले आत्महत्याको निर्णयमा पुग्छ। नेपालमा भने आत्महत्याका विभिन्न कारणहरूमध्ये एउटा त अवसादकै कुरा हो, तर अवसाद अर्थात् डिप्रेसन कसरी जान्छ त्यसको आफ्नो अलग सूचकाङ्कहरू छन्, अलग कारणहरू छन्। तर सत्य के हो भने अधिकांश आत्महत्याका घटनाहरू मानसिक अवसाद, डिप्रेसन, निराशाका कारणले घटित हुन्छन्। नेपालमा आत्महत्या गर्नेहरूको सबैभन्दा ठुलो सङ्ख्या चाहिँ 19देखि लिएर 35 वर्षको बिचको छ भन्ने चाहिँ सर्वसाधारणको एउटा तथ्याङ्कको अनुमान छ। यस सन्दर्भमा मैले भनिसकेँ, यहाँहरूलाई निवेदन गरिसकेँ कि आत्महत्याहरू प्राय गरेर त्यो व्यक्तिले जब चरम निराशाको स्थितिमा पुग्छ, जीवनमा उसको अर्थहीनताको अनुभव हुन्छ, त्यति बेला आत्महत्या गर्छ। दीर्घ रोग लागेको अवस्थामा, आर्थिक रूपले अत्यन्त अशक्त भएको अवस्थामा, जहिलेसुकै पारिवारिक कलहको अवस्थामा अथवा कसैसँग विद्रोह गरेको अवस्थामा अथवा ब्याङ्क करप्ट भन्छ, ब्याङ्क करप्ट भएको अवस्थामा या कडा मानसिक रोग लागेको अवस्थामा व्यक्तिहरूले आत्महत्या गर्न पुग्छन्। र केही आत्महत्याहरू जेनेटिक पनि हुन सक्छन्। यदि हाम्रो फ्यामिलीमा कसैले, परिवारमा कसैले आत्महत्या गरेको छ भने त्यो परिवारमा आत्महत्या गर्ने चान्स चाहिँ अलि बढी हुन्छ। त्यति बेला हामी सचेत हुनुपर्छ भनेदेखि अन्य अवस्थामा भावमा एकदम आवेशमा आएर पनि आत्महत्याहरू हुने गर्छन्। एकदम आवेशमा आएर आत्महत्या बाहेक अन्य आत्महत्याहरू चाहिँ विशेष गरेर बडो प्लानिङपूर्वक, समझपूर्वक, योजनापूर्वक गरिने हुँदाखेरिमा आत्महत्याकर्ताले पहिले नै केही न केही जानकारी दिइराखेको हुन्छ। यदि कसैले म मर्न चाहन्छु, मर्ने कसरी, मेरो जीवन केही अर्थ रहेन, अब के गरेर किन बाँच्नु पर्यो जस्ताहरू उद्गार व्यक्त गर्छ, कसैलाई भन्छ अथवा इन्टरनेटमा गएर आत्महत्या कसरी गरिन सकिन्छ भनेर चाहिँ सूचनाहरू हेरिरहन्छ र तिनी सूचनाहरू साथीहरूसँग साझा गरिरहन्छ भने पनि हामीहरूले कमसेकम अभिभावकहरूले अथवा शिक्षक शिक्षिकाहरूले अथवा समाजका प्रबुद्ध मान्छेहरूले, साथीभाइहरूले चाहिँ स्पेसल वाच गर्नुपर्छ। र सामान्यतया कुरा के हो भने अलिकति हामी सचेत भयौँ भने आत्महत्यालाई रोक्न सकिन्छ। 100% 100% त आत्महत्या रोक्न सकिँदैन, तथापि सम्बन्धित व्यक्तिले दिएको आत्महत्या सम्बन्धी सूचना जस्तै यो संसार मलाई बेकार लाग्यो, अब म यहाँ रहन चाहदिनँ, म मर्न चाहन्छु, अब यहाँ बाँचेर के गर्नु छ र भनेर अत्यन्त निराशाजनक उद्गारहरू दिन्छ भने त्यस्ता निराशाजनक उद्गार दिने व्यक्तिसँग हामी निरन्तर टचमा रहनुपर्छ र आवश्यक पर्दाखेरिमा उनीहरूलाई साइकोसोसल काउन्सिलर अथवा साइकोलोजिस्ट कहाँ भिजिट गराउनुपर्छ र उहाँको मनोबललाई चाहिँ उठाउनुपर्छ, आत्मविश्वास बढाउने काम गऱ्यौँ भनेदेखि आत्महत्या रोक्न सकिन्छ। सामान्यतया आत्महत्याको निर्णय गरिसकेपछि कुनै न कुनै बखत सम्बन्धित व्यक्तिले आत्महत्या गर्न सक्छ। त्यसको अर्थ के हो भने जब आत्महत्या गर्ने बखतमा अगाडि पछाडि केही न केही उसले दसीहरू जानकारी दिएको हुनसक्छ र यदि आत्महत्या गर्नै लागेको व्यक्तिको टिनिन्न मोबाइलको घन्टी बज्यो, ए तैँले के गर्छस् भनेर हामीले सोधियो भने पनि जानकारका अनुसार चाहिँ आत्महत्यालाई टाल्ने सम्भावना चाहिँ हुन्छ। र मैले नेपालको तथ्याङ्कको कुरा गर्दा यहाँहरूसँग निवेदन गरेँ, करिब करिब वर्षको 7,500 मान्छेहरूले आत्महत्या गर्छन् र यसको कारणमा सबैभन्दा ठुलो कारण चाहिँ अवसाद, मानसिक तनाव नै हो। यसलाई रोक्नको लागि चाहिँ सम्बन्धित व्यक्तिले दिएका सूचनाहरूको बारेमा हामी सचेत हुनुपर्छ। सूचना दिइसकेपछि उसलाई हामी आफ्नो निरीक्षणमा, आफ्नो नजरमा अथवा संज्ञानमा राख्नुपर्छ र उनीसँग संवादमा रह्यो भने आत्महत्यालाई न्यूनीकरण गर्न सकिन्छ। र आवश्यक परेको बेलामा यदि कुनै व्यक्तिले सूचना दिँदैछ भने त्यसलाई गम्भीरतापूर्वक लिएर चाहिँ हामीले तत्विषयमा चाहिँ साइकोलोजिस्टसित अथवा अन्य समुदायहरूसँग छलफल गर्नुपर्छ र यसरी आत्महत्यालाई न्यूनीकरण गर्न सकिन्छ। नेपालमा त्रिभुवन विश्वविद्यालय मनोविज्ञान विभागले, स्वास्थ्य मन्त्रालयले विभिन्न कार्यक्रम गरेर आत्महत्याका सम्बन्धमा अब कुराकानी गरौँ है भन्ने WHO को जुन नारा छ त्यसलाई अग्रसर गरेर आत्महत्याका विरुद्ध जागरुकता फैलाउने काम भइरहेको छ। त्रिभुवन विश्वविद्यालय त्रिचन्द्र क्याम्पसको खास गरी मनोवैज्ञानिक परामर्श PGDCP पनि कार्यक्रम गर्दैछ र न्युज नेपाल टेलिभिजनको माध्यमबाट यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भनेदेखि हामीले आत्महत्याप्रति मान्छेलाई सजगता अपनाउन जागरण फैलाउनुपर्छ र यो हाम्रो दायित्व हो। एकजना मान्छेको जीवन रक्षा गर्नु भनेको लगभग विश्वलाई रक्षा गर्नु हो, उसको जेनेरेसन टु जेनेरेसन रक्षा गर्नु हो। त्यसै भएर चाहिँ यो हाम्रो दायित्व हो, यो दायित्वभित्र पर्छ र प्रत्येकले सचेत भएर आत्महत्या विरुद्ध विभिन्न प्रकारले हामी जागरुकता फैलाउँ र समुदायलाई, व्यक्तिलाई आत्मघातबाट रोक्न चाहिँ मद्दत गरौँ, आत्मविश्वास बढाउने काम गरौँ र 7,500 मान्छेमध्ये केहीको पनि हामीले जीवन रक्षा गर्न सक्यौँ भनेदेखि त्यो मानव समाजको लागि, राष्ट्रको लागि आर्थिक रूपले, सांस्कृतिक रूपले, धार्मिक रूपले पनि बडो महत्त्वपूर्ण हुन्छ। ईशावास्योपनिषदमा प्रष्ट रूपले लेखिएको छ कि जसले आत्महत्या गर्छ त्यो अन्धेन तमसावृता, एकदम अँधेरोले घेरिएको ठाउँमा गएर चाहिँ करोडौँ करोड वर्षसम्म नरकमा पर्छ भनेर आध्यात्मिक मान्यता पनि छ। यस अर्थमा यदि तपाईँले न्युज नेपाल टेलिभिजनबाट मेरो कुरा सुन्नुभएको छ भनेदेखि एकचोटि मनमा यदि कुनै कुनामा आत्महत्या सम्बन्धी विचार छ भनेदेखि पनि सोच्नुहोस्, जीवनभन्दा मूल्यवान केही हुन सक्दैन। यो जीवन हाम्रो जीवन हो, हामीले पूर्ण बाँच्नुपर्छ। वेदहरूले पनि शतम जीवेत शरदम, अर्थात् हामी 100 वर्ष बाँच्नुपर्छ भन्ने सङ्कल्प गर्छ। आत्महत्याप्रति सचेत हौँ, आत्महत्यालाई चाहिँ निरुत्साहित गरौँ। नेपाल सरकार र WHO यो कार्यक्रमप्रति हामी एकबद्धता जनाउँ र सम्मानपूर्वक, आत्मविश्वासपूर्वक बाँचौँ र अरूलाई बाँच्न प्रेरित गरौँ। न्युज नेपाल टेलिभिजन हेरिरहनुभएका दर्शकहरूले यो समाचार, यो संवाद आफूले सुनौँ र छिमेकीलाई पनि सुनाउँ। आफू सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित राखौँ। नमस्कार।